नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। नेपाली कांग्रेसले आज प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिका लागि अधिवेशन गर्दै वडा, पालिका, प्रदेश सभा क्षेत्रीय अधिवेशन सकेका जिल्लाहरूमा आज प्रतिनिधि सभा क्षेत्रीय सभापतिदेखि कार्यसमितिका लागि निर्वाचन हुँदै। आज बस्ने भनिएको सत्ता गठबन्धनको बैठक अझै अनिश्चित। बैठक बस्न नसक्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अस्वस्थ भएको कारण देखाउँदै बैठक सारिँदै। नेकपा एमालेको प्रथम विधान महाधिवेशन आजदेखि सुरु। असोज 17 गतेसम्म चल्ने विधान महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधि, पर्यवेक्षक र स्वयंसेवक गरी 6000को सहभागिता। आगामी 5 वर्षका लागि पार्टीको सांगठनिक संरचना र राजनैतिक कार्यदिशा तय गर्ने। मेलम्चीको पुनर्निर्माणबारे खानेपानी मन्त्रालयद्वारा गठित कार्यदलले प्रधानमन्त्री कार्यालयलाई बुझायो कार्ययोजना। पुनर्निर्माणमा 2.5 वर्ष लाग्ने अनुमान। कार्ययोजनामाथि दशैं अगाडि नै मन्त्री परिषदबाट निर्णय हुन सक्ने। आज 31औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। सबै उमेर समूहका लागि विद्युतीय प्रविधिको प्रयोगमा समानता भन्ने नाराका साथ मनाइँदै ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई परिचालन गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपालीहरूको महान चाड दशैं र तिहारमा यात्रुको चापलाई मध्यनजर गर्दै दैनिक 15वटा उडान थप गरेको 15 उडानले दैनिक 800 जनाभन्दा बढी यात्रु आवतजावत गर्न सक्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भनाई। कोरोना भाइरसको नयाँ प्रकार पत्ता लगाउन जीन सिक्वेन्सिङ परीक्षण नेपालमै सुरु। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोना भाइरसका विभिन्न म्युटेसन पत्ता लगाउन सकिने। गत वर्ष दशैंमा कोरोनाका कारण च्याङ्ग्रा बिक्री गर्न नसकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष पनि दशैंका लागि च्याङ्ग्रा बिक्री वितरण नगर्ने, च्याङ्ग्राको उपलब्धता कम भएपछि खरिद बिक्री स्थगित। उपत्यकामा मास्क नलगाउने यात्रुले सार्वजनिक सवारी साधनमा यात्रा गर्न नपाउने, चाडबाडको बेला हुन सक्ने सम्भावित जोखिमबाट बच्न सवारी साधन सञ्चालनमा पनि छुट्टै मापदण्ड तोकियो। संसारको सातौं अग्लो हिमाल धौलागिरी हिमाल पहिलो पटक नेपाली महिलाहरूद्वारा सफल आरोहण। 8167 मिटर अग्लो उक्त हिमाल पूर्णिमा श्रेष्ठ र पासाङ ल्यामु शेर्पा अकिताद्वारा सफल आरोहण। आज सुनको भाउ तोलामा एकैपटक 900 रुपियाँले बढेर तोलाको 89,600 रुपियाँ कायम। चाँदीको भाउ तोलामा 10 रुपियाँले बढेर तोलाको 1140 रुपियाँ निर्धारण। नेपाल विद्युत प्राधिकरणले पोलको भाडा एकतर्फी रूपमा बढाएको प्रति केबल टेलिभिजन व्यवसायी तथा इन्टरनेट सेवा प्रदायकहरूको आपत्ति। भाडा रद्द नभए आफ्नो सेवा अवरुद्ध गर्ने केबल टिभी व्यवसायको चेतावनी। दक्षिण एसियाली राष्ट्रको सर्वाधिक ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपको 13औं संस्करण आजदेखि मालदिप्समा सुरु हुँदै 5 देशको सहभागिता रहने साफको पहिलो दिन आज श्रीलङ्का र बंगलादेश तथा नेपाल र मालदिप्स भिड्दै खेल नेपालबाट प्रत्यक्ष प्रसारण नहुने। संसारको धेरै जनसंख्या भएको देश चीनमा अबको 45 वर्षभित्र जनसंख्या आधा कम हुन सक्ने नयाँ अध्ययनले देखायो। जनसंख्यालाई सन्तुलनमा राख्न एक महिलाले कम्तीमा 2 बच्चा जन्माउनु पर्ने विज्ञहरूको भनाई। र उत्तर कोरियाद्वारा फेरि एक अर्को मिसाइल परीक्षण। हालै परीक्षण गरिएको एन्टी एयरक्राफ्ट मिसाइलको दूरी गतिका हिसाबले पहिलेको मिसाइल भन्दा निकै प्रभावकारी रहेको जानकारी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।